यो सिंहदरबार जेन्जीले जलाएको होइन, नेपाल आर्मीले जलाएको हो। आर्मी र पुलिसभित्र नेपाली फुली लगाएर बसेका विदेशी एजेन्टहरूले जलाएका हुन्। योभन्दा अगाडि कयौँ पटक हजारको होइन लाखौँको भिडलाई नियन्त्रण गरेको अनुभव छ नेपाल प्रहरी। 2065 सालमा माओवादीले आम हडताल गर्दाखेरि झन्डै 1.5 लाख मान्छे काठमाडौँमा आएका थिए सत्तै कब्जा गर्ने भनेर। माओवादीले त 5 लाख भन्थ्यो, अझ एक हप्तासम्म बसे तिनीहरू काठमाडौँमा, एकजना मान्छे पनि मरेन, आन्दोलन पनि सफल भएन, पुलिसले पुरै नियन्त्रणमा लियो। भने शान्तिपूर्ण प्रदर्शनको लागि गएका जेन्जीहरूलाई गोली हान्नुपर्ने बाध्यता के थियो? किनभने यो यिनीहरू चाहन्थे र जेन्जीले के गल्ती गर्यो भने जे यिनीहरूले चाहन्थे त्यही गर्यो। विदेशी शक्ति केन्द्रहरूले जे चाहन्छन् त्यही गर्यो जेन्जीले। उद्देश्य पवित्र हुँदाहुँदै पनि उनीहरू यही चाहन्थे कि नेतृत्वविहीन आन्दोलन होस्। संविधान जारी हुने बेलामा यो सीमाङ्कनको विवादको लागि सुर्खेतमा भएको आन्दोलनमा 4 जना युवाहरूलाई गोली हानेर मार्यो। मधेसमा संविधान जारी भइसकेपछिको आन्दोलनमा 50 जना 60 जना जति मान्छेहरू मारिएको छ। तीमध्ये अधिकांश मान्छेको टाउकोमा गोली लागेको छ, छतमा बसेका मान्छेहरूलाई ताकी ताकी गोली हानेको छ पुलिसले। किन? शान्ति कायम गर्न हो त्यो? घुँडाभन्दा माथि गोली हान्न नपाउने पुलिसले टाउकोमा गोली यत्तिकै हान्छ। टिकापुरमा हेर्नुहोस्, 2 वर्षको बच्चासहित मारे पुलिसहरू, त्यत्रो हाताहाती भयो। 2 वर्ष अगाडि बालकुमारीमा कोरियन भाषा पढिराखेका 2 जना युवाहरूलाई बेकाममा गोली हानेर मारे। यिनीहरू चाहन्थे कोरियाको तयारी गरिरहेका युवाहरू आन्दोलनमा आउन्, अराजक आन्दोलन होस्, नेतृत्वविहीन आन्दोलन होस्। यस्ता प्रयास यिनीहरूले पटक पटक गरिरहेका छन् र यिनीहरूले फाइनल एटेम्प्ट गरेका थिए अस्ति चैत 14 गते यो राजावादीहरूको आन्दोलनमा। पहिला भिडलाई शान्तिपूर्ण भनेर त्यहाँ लग्ने, त्यसपछि प्रहरी प्रयोग गरेर गोली हान्न लगाउने, छतमाथिबाट सिभिल ड्रेसमा आएर बाटोमा हिँडिरहेका, घरमा बसिरहेका मान्छेलाई गोली हान्न लगाउने र माहौल आक्रोशित भयो भने आफ्ना भिजिलान्तेहरू, पूर्व प्रशिक्षित मान्छेहरूलाई सहरभरि परिचालन गरेर केही घन्टाभित्रमै पुरै सहरमा कियोस सिर्जना गर्ने, सरकारी संरचनाहरू संवेदनशील क्षेत्रहरूमा आगजनी गर्ने, पुलिसलाई निष्क्रिय बनाइदिने, पुलिसलाई केही पनि गर्न नदिने। तर त्यो योजना तिनीहरूको सफल हुन सकेका थिएन। जेन्जीले आह्वान गरेको यो 23-24 गतेको आन्दोलनमा यिनीहरूले त्यो रणनीति लागू गर्न सफल भयो। होइन भने 4-5 हजारको भिडलाई नियन्त्रण नगरेर पुलिस भाग्न सक्छ? सेनाले के हेरेर बसेको थियो? गोली नचलाइकन गर्न सकिन्छ, त्यो क्षमता छ राज्य संयन्त्रसँग, मान्छे नमारिकन गर्न सकिन्थ्यो। तर यिनीहरूले गरेन, किनकि यो यिनीहरू चाहन्थे। पटक पटक हरेक पटक हेर्नुहोस् तपाईँ, पूर्वमा गाईको मासुको विवाद, जनजाति भड्काउने काम सफल भएन।